हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हिजो चाहिँ भिडियो चाहिँ हिजोको हो। अनि हिजो चाहिँ आजभोलि चाहिँ यहाँनिर ईद पर्व चलिरहेछ नि त। हिजो चाहिँ दोस्रो दिन हो। हामी चाहिँ उता मालिकहरूको मूल घरमा चाहिँ खाना खान गएको थियो कि जहिले पनि त्यस्तो नै गर्छ उहाँहरूको चाहिँ वर्षै पछि ईद पर्वमा चाहिँ एक हप्ता चाहिँ जहिले जान्छ, तर यसपालि चाहिँ जाँदैन होला, इक्जाम छ अरे बच्चाहरूको, त्यही भएर धेरै समय चाहिँ जाँदैन होला, एक दुई दिन जान्छ होला। अब भोलि र पर्सि जान्छ, त्यसपछि जाँदैन होला। हाम्रो ज्यास्मिन साथी चाहिँ फेरि हामीभन्दा अलिक पछि आउनुभएको थियो। उहाँ चाहिँ फेरि अघि नै आएको सबैजना, म चाहिँ पछि भनेर अनि पहिला भित्र चाहिँ जाऊँ बोल्नलाई भनेर पछि मात्र हामीहरूसँग बोल्न आइरहेको। उहाँहरू दुईजना चाहिँ फेरि दिदीबहिनी हो कि, उहाँहरू चाहिँ केनिया गए अनि दुईजना चाहिँ सँगसँगै आएको, पहिला अगाडि आएको फेरि पछि बहिनी आएको। अनि उहाँ साथीले चाहिँ कस्तो राम्रो लाउनु भएको रहेछ कानमा, फेरि मलाई चाहिँ राम्रो कुरो देखेँ कि छुन मन लागिहाल्छ कि फेरि। उहाँ चाहिँ फेरि खाना खाने गरी आउनुभएको चाहिँ होइन रहेछ, फेरि उता मालिकको आमा घर चाहिँ काम गर्ने मान्छे छैन अरे, एकजना मात्रै हुनुहुन्छ अरे। अनि त्यही भएर साथी चाहिन्छ, म त त्यहाँ जानुपर्ने भनेर उहाँ चाहिँ खानै नखाइकन जानुभएको। अनि जाउँ जाउँ एकैछिन मसँग मलाई पुऱ्याएर आउने भनेर अनि हामी दुईजना चाहिँ गएको थियो कि अर्को निबिन साथी र म चाहिँ, उहाँको बहिनीको नाम चाहिँ निबिन हो। अनि उहाँको चाहिँ बिचरा पहिला चाहिँ मोबाइल चाहिँ है पुरा रबरले बाँधेर कस्तो बिग्रेको मोबाइल चलाइरहनु भएको थियो। अनि अस्ति किन्नुभएको रहेछ उहाँले मोबाइल। पहिलाको मोबाइल चाहिँ एकदम ह्याङ भएको, फेरि त्यसपछि फुटेको है, अनि रबरले बाँधेर बोक्नु भएको थियो कि उहाँले। अनि अहिले चाहिँ नयाँ मोबाइल किनेको रहेछ। नजिकै छ उहाँहरूको घर चाहिँ, उहाँको मालिकको घर चाहिँ। अनि हामी चाहिँ उहाँलाई पुऱ्याएर अनि फेरि पछि फर्किएको, उहाँको म्याडम हो, उहाँको म्याडमले पुऱ्याउनु गएको थियो कि। अनि काम थिएन नि त, खाना खानुभन्दा अगाडि त काम हुँदैन। यहाँनिरको घरहरू चाहिँ कत्रो राम्रो, कस्तो कत्रो फेरि फेरि कस्तो राम्रो राम्रो कि है। यो पुरै रातो घर चाहिँ घामले रातो देखेको घर चाहिँ पहेँलो छ है यो घर चाहिँ, उहाँ हाम्रो मालिकहरूको मूल घर हो कि यो चाहिँ। अनि यो झोला बोकेर आउनेवाला साथी चाहिँ फेरि नयाँ आउनुभएको रहेछ कि उहाँ चाहिँ है। उहाँको घरमा त त्यो म्याडमको घरमा त हामीले देख्दा देख्दा 7-7 जना कामदार चाहिँ फेरिसक्यो कि खै के भएर चाहिँ त्यस्तो फेरे फेरे गरे हो है। पछि हामीले खाना खायौँ, दिनभरि त्यतै बस्यौँ। भाँडामा चाहिँ अलिअलि काम थियो, धेरै काम त थिएन, अनि दिनभरि बस्यो उतै। अनि बेलुका चाहिँ 8 बजीतिर चाहिँ फेरि यता म्याडमको आमाको घर आएको हामीहरू चाहिँ। हामी जाँदाखेरि त उहाँको दिदीबहिनीहरू सबजना आइसक्नु भएको थियो नि त, हामी चाहिँ लास्ट हो कि। अनि 8 बजीतिर गएको हामी त सबजना आइसक्नु भएको रहेछ। अनि म चाहिँ बहिनीहरू र साथी चाहिँ के गर्दो रहेछ भने बिस्तारै ढोकाबाट हेरेको। अनि फेरि झ्यालबाट मैले चाहिँ तर्साइदिएको कि उहाँहरूलाई, सबजना कस्तो तर्सेको कि। अनि कान्छी बहिनीले चाहिँ बिचरा हामीले त चाउचाउ खाइसक्यौँ, छवटा चाउचाउ ल्याएको सब खाइसक्यो, हामी खाइसकेर मात्रै तब आउनुभयो भन्दै थियो उसले चाहिँ। साथीको चाहिँ फेरि ईदमा ल्याइदिएको चुरा रे, कस्तो हो राम्रो कि फेरि है। अनि हेर्नु न फेरि खुसीले मक्खै उजर नजाने रे साथी चाहिँ। हामी चाहिँ पसल जान लागेको, कान्छीले चाहिँ हामीले खाइसक्यो अब तपाईँ के खाने खाना, जाम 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 तपाईँको लागि चाउचाउ किन्न भनेर। अनि हामी तिनजना चाहिँ जान लागेको, तर साथी चाहिँ कस्तो थकाइ लागेको छ, म चाहिँ नजाने भनेर उहाँ चाहिँ बस्नुभएको थियो। हामी तिनजना चाहिँ गएको थियो, बहिनीहरू फेरि है। दिदीले चाहिँ भिडियो खिच्दै, बहिनीहरू चाहिँ पोज दिँदै बस्दै। हामीहरू चाहिँ त साह्रै रमाइलो लाग्छ ए माइती जाँदाखेरि चाहिँ है। आमाको माइती, म्याडमको माइती, आमाको त के भन्नु, म्याडमलाई के आमा भन्नु, माइती जाँदाखेरि चाहिँ कस्तो रमाइलो लाग्छ। सबभन्दा यो कान्छी बहिनीले पनि रमाइलो गराउँछ कि, यति चञ्चली है। अनि त्यही भएर चन्द्रमा हेर्नु कस्तो राम्रोसँग पटक्क पट्काएर हामी तिनजनालाई चाहिँ कस्तो तर्साएको कि है।
Close. No, man. Very funny, sister.
पसलभित्र भाग्न लागेको थिएँ, तर पसल चाहिँ बन्द पो भएको रहेछ। अनि हामी चाहिँ उतापट्टिको पसलमा गएको।
Hey, very good. Sister, only this. Blip, blip, blip. Dummy. Dummy.
Dummy guys. Dummy guys.
Dummy guys.
गर्मीले पसिनै पसिना भइरहेको थियो है, तर अब प्यारी प्यारी बहिनीहरूसँग यसो रमाइलो बहिनीहरूसँग हिँड्न पाउँदाखेरि चाहिँ गर्मी जस्तो पनि लागेको थिएन। राति त झन् गर्मी हुँदो रहेछ कि यहाँनिर त है, दिउँसोभन्दा पनि राति गर्मी हुँदो रहेछ। लाइटले फेरि झिलिमिली, हामी चाहिँ जहाँ लाइट देख्यो त्यही फोटो खिच्दै फोटो खिच्दै फेरि भिडियो खिच्दै आएको। कहाँबाट फेरि पछाडिबाट सानो बाबु पनि आइरहेको रहेछ। अघि पटाका पड्काउने बाबु चाहिँ यही हो कि।
Wow. Oh my God. Nice. Nice, huh? Yes.
चाडबाडको बेला चाहिँ उहाँहरूको नि हाम्रो जस्तै हुँदो रहेछ कि पटाका पड्काउने। यो झिलिमिली बत्तीले चाहिँ के भन्छ मलाई चाहिँ थाहा छैन है। अनि यो घरहरू चाहिँ कत्रो कत्रो ठुलो ठुलो है। अनि हामीहरू चाहिँ यो घरको मान्छे त कति धनी होला है भन्दै गएको कि। पसल चाहिँ यो चाहिँ अलिकति ठुलो छ, अलि यताको भन्दा पनि यो चाहिँ अलिकति ठुलो छ। अनि 1-2 रुपियाँ चाहिँ यहाँ चाहिँ कम हुन्छ कि, यतापट्टिको छेउमा चाहिँ अलि बढी नै हुन्छ, अलि बढी महँगो हुन्छ भनौँ न। अनि यो पसलमा चाहिँ अलि सस्तो हुन्छ उतापट्टिको पसलभन्दामा चाहिँ। अनि यो चाउचाउ चाहिँ, यो एउटा चाउचाउले 1 रियल रे के साथीहरू, कति महँगो है। हामीहरूले सोधेको कि आए यो चाहिँ कत्रो ठुलो, अनि सोधेको त 1 रियल पो अरे फेरि।
बाहिरतिरको मार्केटहरूभन्दा यता भित्रभित्र चाहिँ अलिक महँगो नै हुँदो रहेछ यहाँनिर चाउचाउ त। तर हाम्रो नेपालमा भन्दा यहाँ चाहिँ धेरै महँगो है साथीहरू। हाम्रो नेपालमा चाउचाउ कति सस्तो पाउँछ, यहाँ त यस्तो 10वटा प्याकेट आउँछ है, यहाँ त्यसलाई नै 2 रियल भन्छ कि, कति महँगो छ नि आमामा। सानी बहिनी चाहिँ फेरि पैसा मैले तिर्ने भनेको उसले तिर्ने रे के, फेरि मैले तिर्छु भनेको उसले तिर्ने, मेरो यी हेर्नु नि यहाँ बढी छ नि फेरि मेरो ईदको गिफ्ट भनेर हाँसाएको कि उसले चाहिँ। अनि पैसा पनि बहिनीले तिरिहाल्यो, सानी बहिनीले। बाहिर चाहिँ फ्रिजभरि चाहिँ पानी थियो है। अनि मैले चाहिँ किन्नुपर्ने होला भनेर ठानेको कि, मलाई चाहिँ साँच्ची थाहा थिएन है यसरी पानीहरू यसरी राख्दो रहेछ नि। अनि बहिनीहरूले पो यो त बाटोमा हिँड्ने मान्छेहरूको लागि हो नि, जसले पिउँदा पनि हुन्छ, जसले लिँदा पनि हुन्छ भनेर। अनि हामीहरूले पनि फेरि पिइदिएको, फ्रीमा पाउने भएपछि त फेरि थपिदिएको के, थपिदिएको भन्नाले पनि सिजा साथीको लागि पनि लगिदिउँ भनेर फेरि अर्को नि झिकेको मैले चाहिँ। साथीको घरमा चाहिँ हामीहरूको भन्दा चाहिँ उहाँको चाहिँ आइरन धेरै हुन्छ, काम चाहिँ अब सबैको बराबरी होला, घर चाहिँ त्यत्रो त्यत्रो नै छ नि त सबैको। अनि उहाँको चाहिँ हाम्रोभन्दा अलिकति परिवार पनि ठुलो छ। अनि कपडा फेरि परिवार ठुलो भएपछि त कपडा धेरै आइरन लाउनु पर्यो नि त, त्यही भएर कति गल्छ नि है आइरन धेरै लाउनु पर्दाखेरि चाहिँ।
Wow. Simu. Very nice.
This one very very good.
Wow. Wow.
My house.
This is new house.
My house.
Your house.
Yes, my Yeah, this is my house.
This your house? Oh, new house.
Yes, new house.
Wow, nice masjid. Huh? पसल गएको हामी।
दिदीबहिनीहरू पुरै है बाहिर यसरी हिँड्न पाउँदाखेरि चाहिँ कस्तो रमाइलो लाग्छ। तर गर्मी चाहिँ यति धेरै नसकिने रहेछ यहाँनिर त राति त है, यति गर्मी, दिउँसोभन्दा राति झन् गर्मी हुन्छ कि यहाँनिर त। बिचरा बाहिर काम गर्नेहरूले कसरी गर्न सके होला। अब हुन त फेरि पऱ्यो भने सकि नै हाल्छ है सबैलाई, अब बाध्यता आइपरेपछि त गर्नु त परिहाल्छ। मैले चाहिँ साथीलाई बुझाएको फेरि यति ल्याएको भनेर सिजा साथीलाई पानी चाहिँ उहाँको लागि ल्याइदिएको नि त। बहिनीले चाहिँ फेरि कस्तो हाँसाएको कि हिजो चाहिँ, आया कस्तो हाँसो लाग्यो अहिले हेर्दा पनि मलाई।
Hey, Dada is coming. Okay, don't worry, don't worry. Dada is coming now. Now come here.
सधैँ नबोल्ने कम बोल्ने बहिनीले त हिजो त मजाले हाँसायो नि हामीलाई। खिमा बहिनी चाहिँ धेरै बोल्दैन नि त, ऊ चाहिँ कम बोल्छ। अनि हिजो चाहिँ कस्तो हाँसाएको कि उसले चाहिँ एकैछिन भयो नि हाम्रो हाँसाएर हामीलाई त्यो मुड फ्रेस बनाइदियो बहिनीले। हाँसो मजाक पनि गर्नुपर्छ साथीहरू एक बारको जुनीमा है। अनि सानी बहिनी र म चाहिँ चाउचाउ पकाउन हिँडेको। सानी बहिनीको चप्पल फेरि कस्तो राम्रो, कस्तो सजिलो थियो कि, कस्तो हल्का थियो नि यो चाहिँ। अनि बहिनीलाई चाहिँ म्याडमले ल्याइदिनु भएको रे ईदमा नयाँ चप्पल। कस्तो चप्पल लगाएको जस्तै नहुने नि, कस्तो सजिलो रहेछ। अनि हिलवाला तर कस्तो हल्का के यो चप्पल चाहिँ, अनि कस्तो राम्रो। मैले चाहिँ फेरि बहिनीको चप्पल लगाएर फेरि मेरो चाहिँ फेरि ब्याट्री सकिरहेको थियो कि मोबाइलको, त्यही भएर अनि किचनमै बोकेर आइदिएको। अनि कान्छी बहिनीले चाहिँ अब यति मिठो बनाएको, तर मलाई चाहिँ है तर यो नि मिठो हुन्छ कि, तर मलाई चाहिँ झोलवाला चाहिँ एकदम मिठो लाग्छ। बहिनीहरूलाई चाहिँ यस्तै मनपर्ने रहेछ। अनि बहिनी यस्तै बनायो, अब झन् अरूले बनाइदिँदाखेरि त कस्तो मिठो लाग्छ नि, खुसी पनि लाग्छ फेरि है। आफूले बनाएको भन्दा नि अरूले बनाएको चाहिँ मिठो लाग्छ नि खानेकुरा चाहिँ। तर फेरि यहाँ चाहिँ हात फेरेर चाहिँ खान पाउँदैन कि, शुक्रबार चाहिँ पाउँछ अब हुन त शुक्रबार चाहिँ। अनि अफ्रिकाको दिदीले बनाउनुहुन्छ नि त, हामीहरू चाहिँ अनि उहाँको हातको खान पाउँछौँ। शुक्रबार चाहिँ हात फेरि खान पाउँछौँ, नत्र अरू बेला चाहिँ अब यस्तै हो। अब बिहान बेलुका चाहिँ त्यही खाना बनाउनु पर्दाखेरि चाहिँ वाक्क दिक्कै लाग्छ कि साथीहरू। घरमा भए त अब हुन त घरमा पनि बनाउनै पर्छ, हाम्रो त फेरि काममा यही हो, फेरि दिक्क लागेर पनि के गर्नु। घरमा भए त अब कहिले पनि दिदीबहिनीले सबैले मिलेर बनाउँछ नि त घर परिवारमा। यहाँ जसरी अब आफूले मात्र बनाउनु पर्दैन नि त, कहिले कसो त अनि अल्छी लाग्यो भने घर परिवारमा मिलेर बनाउने। यहाँ त अब जति नै अल्छी लागोस् या बिरामी होस् अब आफैले बनाउनु पऱ्यो, नसकी नसकी अब ओछ्यानमै थला पऱ्यो भने मात्र काम छोड्न पाउने हो, नत्र गर्नै पर्छ साथीहरू। यहाँनिर चाहिँ हाम्रो चाहिँ त्यस्तो हुन्छ कि यहाँनिर चाहिँ तपाईँहरूकोतिर चाहिँ कस्तो हुन्छ है साथीहरू, घरमा काम गर्ने साथीहरू? अनि हामीलाई चाहिँ के बिराम भयो भने अनि नगर नगर सुत चाहिँ भन्नुहुन्छ है, तर छिनछिनमा बोलाउन आउने कि यो गर त्यो गर भन्न आउने, अनि फेरि मुखले चाहिँ भन्ने फेरि सुत सुत नसके सुत सुत भन्ने, तर फेरि एकैछिनमा कम भयो, अलिकति कम भयो, सन्चो भयो, अनि सक्यो भने यो गर ल त्यो गर ल भन्न आउँछ कि। अनि कस्तो रिसै उठ्छ, के गर्नु अब गर्नै पर्छ साथीहरू। यहाँनिर त साँच्ची हो, एकदम थला पऱ्यो, ओछ्यानमै थला पऱ्यो भने मात्र बस्न पाउँछ, नत्र चाहिँ सुख चाहिँ पाउँदैन है साथीहरू घरको काममा चाहिँ। दुःख सुख अब आफ्नो समय अवधि नसकुन्जेल त टर्नै पर्छ है साथीहरू। हामी सबैले हामीहरू चाहिँ अनि पछि फोहोर फाल्न गएको, फोहोर चाहिँ त्यति धेरै चाहिँ थिएन हिजो चाहिँ बेलुका मात्र गएको भएर। अनि उहाँ चाहिँ फेरि खानेकुरा अर्डर ल्याउनु भएको रहेछ, उहाँले चाहिँ उहाँहरूले अर्डर गर्नुभएको रहेछ खानेकुरा चाहिँ है। अनि सानी बहिनी चाहिँ अलि अगाडि गयो, हामीहरू चाहिँ 12 बजी मात्र आएको थियो। यहाँ आइपुग्दाखेरि त आमा 12:20 भएको थियो हिजो।